रेलमा नचढ्ने अनि रेलमा छुटेपछि कराएर रोएर हुन्छ भने रेल हिँडिसक्यो हो, रेलमा चढ्नेहरू चढ, छोड्नेहरू छुट, तपाईँहरू छुट्नुभयो, कुरो त्यो हो क्लियर।
ठुल्ठुला मेट्रो रेलहरू बिचमा गएर दुर्घटना परेका हुन्छन्। दुर्घटना यसरी पर्छ कि मान्छेको त्यहाँ कुनै पनि एउटा सामान्य चोक्का पनि नभेटिने गरी दुर्घटना पर्छ। त्यसकारण के हो भने रेल चढ्ने, रेल स्टार्ट हुने ठुलो कुरो होइन, त्यो रेलमा कस्ता कस्ता प्यासेन्जरहरू बसेका छन् र त्यो रेलको ड्राइभ गर्ने मान्छेले कसरी ड्राइभ गरिराखेको छ, त्यसको टाइमिङ मिलाएको छ कि छैन भन्ने कुराको धेरै अर्थ रहन्छ। यो समाजमा अहिलेको समाजले चाहेको के थियो, समाजको करेन्ट कता प्रभाव भइराखेको थियो, युवा पुस्ताले के चाहेको थियो, जेनजी पुस्ताले के चाहेको थियो, यो राज्य सत्तालाई पुनर्संरचना गर्नुपर्ने बेलामा भइसकेको थियो, संविधान जारी भएको 10 वर्ष पुरा भइसकेको थियो। यस्तो परिस्थितिमा हामीले यो मुलुकलाई ट्र्याकमा लिनुपर्नेतिर छोडेर फेरि कुनै न कुनै प्रकारको व्यक्ति विशेषका टकरावहरूलाई लिएर टाउकाहरू एक ठाउँमा जोड्ने र अरूसँग चाहिँ औँला ठड्याउने गरी जुन प्रकारको एउटा अभियान जस्तो चलाउनु भएको छ, बाहिर हेर्दाखेरि निकै ठुलो दलहरू एक ठाउँमा आएको भनेर स्यालहुइया भइराखेको छ। हामीले हेऱ्यौँ भने जम्मा दुईवटा दल एक ठाउँमा आएको, त्यो दुईवटा दल पनि टाउकोहरू मात्र एक ठाउँमा आएको, फिल्ड कुनै पनि एक ठाउँमा आएको छैन। त्यसकारण अहिले पनि त्यहाँभित्र पनि ठुलो गन्जागोलको स्थिति बनेको छ। अझ भर्खर मात्र भन्ने हो भने थुप्रै मान्छेहरू पद लाभमा बस्न चाहेका मान्छेहरूले त निर्वाचन आयोगमा बुझाएको सूचीपछि थुप्रै मान्छेहरूको त्यहाँ आफैमा कन्फ्युजन भइसकेको छ, बिच बाटोमै अल्मलिने स्थिति बनेको छ। रेलमा चढेका मान्छेहरू कहीँ प्लेटफर्ममा झरेपछि कहाँनिर रोकिन्छ, झर्न पाइन्छ क्या भन्ने स्थिति बनिसकेको छ। बाँकी केही मान्छे त उहाँहरूले टाउको जोड्नका निम्ति मात्रै जोडेको हो। यो समाज, यो समाजका युवा पुस्ता आजको समस्यालाई त्यो रेलमा राखेर उहाँ हिँडिराख्नु भएको छैन।